माफी चाहन्छु, म केही समय अगाडि मात्रै लाइभमा जोडिएको थिएँ र फेरि लाइभमा केही समस्या देखिएको कारणले गर्दा, केही त्रुटि देखिएको कारणले गर्दा फेरि पनि म जोडिएको छु। यहाँहरूले फेरि पनि हामीलाई आफ्ना अमूल्य रचना हामीलाई पठाएर सहयोग गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु र सँगसँगै यहाँहरूले आफ्नो उपस्थिति जनाएर आफ्नो रचना आफ्नै आवाजमा सुनाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र कृपया एडमिनज्यूहरू अहिले कस्तो आइरहेको छ आवाज, यो पनि यहाँलाई जानकारी गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ भने समकालीन साहित्य समाजको आँगनीमा म हृदय ओछ्याएर तपाईँहरूलाई स्वागत गर्नका निमित्त आइसकेको छु भने प्राविधिक कक्षबाट मलाई सपोर्ट गर्नुहुने समकालीन साहित्य समाजका सम्पूर्ण एडमिनज्यूहरूमा म हार्दिक नमन, हार्दिक स्वागत र हार्दिक सम्मान टेक्राउन चाहन्छु। अग्रजदेखि अनुजसम्म सम्पूर्ण सर्जकहरूलाई सम्मान गर्ने समकालीन साहित्य समाजको यो आँगनमा यहाँहरू सम्पूर्णलाई चाहिँ हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र यदि यहाँहरूले हाम्रो यो कार्यक्रमलाई सेयर गरिरहनु भएको छैन भने कृपया हाम्रो यो समकालीन साहित्य समाजको यो पेज सेयर गरेर हामीलाई सहयोग गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। र विश्वभरि रहेका नेपाली भाषी साहित्य सर्जकहरूमा यो समकालीन साहित्य समाजको यो कार्यक्रम र सँगै तपाईँको आफ्नो रचना, तपाईँको आफ्नो प्रस्तुतिलाई पनि पुर्याउनु हुनका निमित्त हामीलाई सेयर गरेर सहयोग गरिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यति बेला हामी समकालीन साहित्य समाजको आँगनीमा छौँ। मैले यहाँलाई निवेदन गरिरहेँ र फेरि पनि थुप्रै स्रष्टा सर्जकहरू उपस्थिति रहिसकेको छ र केही समय अगाडि भिडियोमा अलिकति केही समस्या आएको कारणले गर्दा म फेरि पुनः एकपटक जोडिएको छु र यति बेला कस्तो हुँदैछ कृपया यो पनि जानकारी गराइदिनुहोला। नमन फेरि पनि सम्पूर्णमा अपेक्षाजी भनेर आइरहेको छ यहाँनिर। अपेक्षाजीले पक्कै पनि यहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरूको साथ, सहयोग र समर्थन मेरा लागि रहिरहेको छ। यहाँहरूका अमूल्य सुझाव मेरा लागि मार्गनिर्देशन बनिरहेका छन्। र आज समकालीन साहित्य समाजको आँगनमा म पहिलोपटक हृदय ओछ्याउन आएको कस्तो लागिरहेको छ यहाँहरूलाई त्यो जानकारीको पनि मैले अपेक्षा राखेको छु। र यति बेला मैले धेरै स्रष्टाहरूलाई देखिसकेको छु। अमर साहित्यिक मञ्च नेपालबाट पुनः नमन सर, यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहेँ। नेपाली बाबु सुभाष कुँवरजीले चाहिँ एउटा सिर्जना हामीलाई प्रेषित गर्नुभएको छ। म यो सिर्जना वाचन गर्ने अनुमति चाहन्छु र पुनः एकपटक यहाँले मलाई कलमी लेखिदिनुहोला र तपाईँहरूले मलाई कल अप्सनमा एकपटक चाहिँ आग्रह पनि गर्नुहोला। म यहाँलाई कलमा जोड्नका लागि सफल हुनेछु पनि मैले विश्वास लिएको छु। यति बेला नेपाली बाबु सुभाष कुँवरको एउटा रचना मैले पाएको छु। म यति बेला वाचन गर्ने अनुमति चाहन्छु। छोडेर गयौ र पनि तिम्रै भलो चिताएको छु, छोडेर गयौ र पनि तिम्रै भलो चिताएको छु, आफू हारेर पनि प्रेममा तिमीलाई जिताएको छु। छोडेर गयौ र पनि तिम्रै भलो चिताएको छु, आफू हारेर पनि प्रेममा तिमीलाई जिताएको छु। तिमी खुसी हुनु त्यसैमा खुसी हुनेछु म पनि, तिमी खुसी हुनु त्यसैमा खुसी हुनेछु म पनि, तिम्रो साथ नभए पनि तिम्रो यादमा जीवन बिताएको छु, तिमी साथ नभए पनि तिम्रो यादमा जीवन बिताएको छु भनेर यो मिठो सिर्जना हामीलाई सम्प्रेषण गर्नुभएको रहेछ। हार्दिक आभार प्रकट गर्न चाहन्छु नेपाली बाबु सुभाष कुँवरजी। त्यसै गरी अमर साहित्य मञ्च नेपालबाट राम्रो आएको छ सर, ढुक्क चलाउनुहोस् भन्नुभएको छ। हार्दिक आभार सर यहाँलाई। शारदा कार्कीजीले नमन नमस्कार छ मेरो पनि भन्नुभएको छ। शारदा दिदी यहाँलाई पनि हार्दिक नमन स्वागत गर्न चाहन्छु। त्यसै गरी अलख निरञ्जन लोहारजीले फेरि पनि नमन सबैमा भन्नुभएको छ र अपेक्षाजीले फेरि पनि नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। त्यसै गरी विमला चन्दजीले पुनः नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दुर्गा उपाध्यायजीले शारदा दिज्यू नमन हजुर भन्दै हुनुहुन्छ। हार्दिक नमन प्रस्तुताज्यू भन्नुभएको छ। एमपी पाण्डेजी अग्रसर्जक हुनुहुन्छ यहाँ, समकालीन साहित्य समाजका एक अभिन्न पात्र पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शारदा कार्कीजीले हजुर नमन मेरो पनि भनेर रिप्लाई गरिरहनु भएको छ। हामी देखिरहेका छौँ र नमन सम्पूर्ण चुम्बकीय मनहरूमा भनेर एमपी पाण्डेजीले फेरि लेखिरहनु भएको छ। बलराम मगरजीले वाउ नाइस लेख्नु भएको छ। यसरी धेरै सर्जक स्रष्टाहरूको उपस्थिति रहेको छ। मैले भूपी सरोवरजीलाई देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई एकपटक मलाई कलमी अप्सनमा, कलमी बटनमा चाहिँ कन्ट्याक्ट गरिदिनु हुनका लागि, सम्पर्क राखिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र यति बेला हिमा डिसीजी देखिरहेको छु। भूमिराज तिमल सिन्हा पुनर्जन्म पुनः नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। सुन्दर प्रस्तुति भन्दै हुनुहुन्छ। कति धेरै अपेक्षा राख्नु भएको के भन्नुभएको छ। अपेक्षा राख्ने यो हृदय त्यस्तै हो, हामी सर्जकहरू धेरै अपेक्षा राख्ने नै हुन्छौँ। त्यसै गरी अलख निरञ्जन लोहार हार्दिक नमन भनेर एमपी पाण्डेजीले रिप्लाई गरिरहनु भएको छ। त्यसै गरी अलख निरञ्जन लोहारमा नमन सर, म विजय खड्का गगन भन्दै हुनुहुन्छ। अमर साहित्यिक मञ्च नेपालबाट विजय सरको उपस्थिति रहेको छ। हार्दिक आभार। मेरा समस्त आदरणीय मित्रहरूमा साथ अन्य श्रोता दर्शकज्यूहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ हरिलाल शर्माजी। त्यसै गरी दुर्गा उपाध्यायजीले आहा भन्दै हुनुहुन्छ। अप्सन देखाएको छैन सर भन्नुभएको छ। धन्यवाद यहाँलाई।
मैले कल अप्सन यति बेला अन गरिसकेको छु, म माफी चाहन्छु। म हार्दिक आभार प्रकट गर्न चाहन्छु शारदा म्यामलाई कि यहाँले हामीलाई मिठा सुझावहरू दिइरहनु भएको छ। यहाँहरूको यो अत्यन्तै सुरम्य उपस्थिति, यो अत्यन्तै सौहार्द उपस्थिति देखेर म अत्यन्तै हौसिएको छु। अप्सन देखाएको छैन भन्नुभएको छ, पक्कै पनि अहिले अप्सन देखाइरहेको छ होला। यहाँहरूले चाहिँ कृपया कलमी भन्नुहोला, म यहाँहरूलाई कलमा जोड्नका लागि सफल हुनेछु भन्ने विश्वास देखाएको छु। अब देखाइ अप्सन भन्दै हुनुहुन्छ, अलक निरञ्जन लोहार नमन सर भन्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र कृपया तपाईँ यति बेला हामीलाई हेर्दै हुनुहुन्छ भने समकालीन साहित्य मञ्चको आँगनीमा हुनुहुन्छ र तपाईँहरू सँगसँगै म पनि अहिले रहेको छु, सुसन परियार विसर्जन। आज पहिलो पटक आएको छु, केही गल्ती कमी कमजोरी हुन सक्छन्, यहाँहरूका केही कमेन्टहरू मैले नभेटेको पनि हुन सक्छु, यसका लागि म माफी चाहन्छु। र कमलजीको यति बेला मैले धेरै स्रष्टाहरू देखिरहेको छु, अग्रज स्रष्टाहरू पनि उपस्थित रहेको छ यहाँ। कृपया मैले फेरि पनि यहाँलाई जानकारी गराउन चाहेँ, तपाईँहरू मसँग लाइभमा जोडिँदाखेरि तपाईँहरूको चाहिँ स्क्रिन चाहिँ रोटेट भएको हुनुपर्छ र स्क्रिन यस्तो अवस्थामा तपाईँहरू हुनुपर्छ। यो पनि मैले निरन्तर जानकारी गराइरहेको छु। सकेसम्म हामी सर्जकहरूलाई यो कमेन्ट मुनि, आगन्तुक सर्जकहरूलाई चाहिँ कमेन्ट मुनि नरहनका लागि पनि यसो गर्दैछौँ। यसर्थ तपाईँहरूले मसँग कलमा जोडिनको लागि पहिला यसो गर्नुपर्ने हुन्छ र त्यसपछि मसँग कलमा जोडिनका लागि सफल हुनुहुनेछ भन्ने पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ। र यति बेला मैले धेरै स्रष्टा सर्जकहरू देखिरहेको छु, कृपया यहाँले कलमी लेखिदिनुहोला। त्यसै गरी मैले कल गरिरहेको छु, दुर्गा प्रसाद सिग्देलजीको उपस्थिति रहेको छ, अत्यन्तै अग्रज गुरुवर, यहाँलाई म पक्कै पनि कल गर्नेछु। मैले एकजना श्रेष्ठलाई यहाँनिर कल गरिरहेको छु, उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। कृपया तपाईँहरू कलमा आउनु पूर्व यो मोबाइललाई यसो गरेर राख्नुभयो भने तपाईँको मेरो कल सफल हुनेछ पनि मैले जानकारी गराउन चाहेँ। यति बेला उहाँलाई कल सफल हुन सकेन। मैले यति बेला दुर्गा प्रसाद सिग्देलजी अत्यन्तै अग्रज श्रेष्ठ, यहाँलाई मैले स्वागत गर्न लागिरहेको छु, मैले कल गरिरहेको छु, कृपया कल नआए आए नआएको जानकारी पनि गराइदिनु होला। र तपाईँहरू यति बेला समकालीन साहित्य समाजको आँगनीमा हुनुहुन्छ र यहाँहरूका अत्यन्तै सौहार्द उपस्थितिले हामीलाई सधैँ ऊर्जा मिलिरहेको छ, समकालीन साहित्य समाजलाई अझ अगाडि बढ्नका लागि प्रेरणा मिलिरहेको छ। मैले यो पनि जानकारी गराउन चाहेँ। त्यसै गरी शारदा कार्कीजीले कलमी भन्नुभएको छ, म पक्कै पनि कल गर्नेछु। मैले श्रेष्ठहरूलाई कल गरिरहेको छु र यहाँहरूले कल उठाइरहनु भएको छैन। कृपया तपाईँहरूलाई कल आए नआएको पनि मलाई जानकारी गराइदिनु होला। मैले यो जानकारी गराउन, मैले यो चाहिँ यहाँहरूलाई चाहिँ निवेदन गरिरहेको छु। मैले यति बेला चाहिँ दुर्गा प्रसाद सिग्देल गुरुलाई चाहिँ मैले चाहिँ कल गर्न खोजिरहेको छु, कृपया कल आए नआएको मलाई जानकारी गराइदिनु होला। मलाई निकै हौसला दिइरहनु भएको छ समकालीन साहित्य समाजका एडमिनज्यूहरूले र दुर्गा प्रसाद गुरुको फोन काटिएको छ, उहाँले फोन काट्नु भएको छ, सम्भवतः व्यस्त हुनुहुन्थ्यो कि, कृपया मलाई जानकारी गराउनुहोला। त्यसै गरी मैले यति बेला अमर साहित्य मञ्च नेपाललाई जोड्न खोजिरहेको छु। पक्कै पनि विजय गगन सर, विजय खड्का गगनजीको त्यहाँनिर उपस्थित रहेको छ जस्तो मलाई लाग्छ। मैले दुर्गा प्रसाद सिग्देल गुरुलाई कल गरेको थिएँ, कल डिक्लाइन आएको छ। कृपया दुर्गा प्रसाद गुरु सर यहाँ यदि यति बेला फेरि हुनुहुन्छ, हामीलाई उठाउन सक्ने वातावरण बनेको छ भने कृपया हामीलाई जानकारी गराइदिनु होला। मैले गुरुलाई कल गरेको थिएँ, कल सफल हुन सकेन। त्यसै गरी यहाँनिर मैले धेरै स्रष्टाहरू देखिरहेको छु। शोभा थापा, बलदिपेश विशीजी आइसक्नु भएको छ, हामीलाई वाचिङ गरिरहनु भएको छ। त्यसै गरी दुर्गा उपाध्यायले असाध्यै भव्य र सभ्य भइरहेको छ प्रस्तुताज्यू, नमन हजुर भन्नुभएको छ। कल सफल हुन सकिरहेको छैन। कृपया तपाईँहरू आउनु पूर्व तपाईँहरूको मोबाइललाई यसरी चाहिँ रोटेट गरेर यसरी आउनुहोला। यस्तो भयो भने तपाईँहरूसँग कल सफल हुनेछ, मैले जानकारी गराइरहेको छु। यति बेला मैले जय कुमार पौडेल गुरुलाई चाहिँ मैले कल गर्न खोजिरहेको छु। मलाई यहाँले कलमी भनिदिनु होला कृपया। म शारदा कार्कीजीलाई यस पछाडि गर्नेछु, पक्कै पनि मैले देखिरहेको छु। र यति बेला जय कुमार सरलाई मैले कल गर्न खोजिरहेको छु। तपाईँहरूको मोबाइल रोटेट हुनुपर्छ र तपाईँहरूलाई कल आए नआएको पनि मलाई जानकारी गर्नुहोला। कल आएको थियो तर जोडिन मिलेन भन्दै हुनुहुन्छ। तपाईँहरूको मोबाइल यसरी हेर्नुभएको छैन, कल जोड सफल हुँदैन। तपाईँहरू कल गर्नु पूर्व नै यसरी बसेको हुनुपर्छ, त्यसपछि मैले तपाईँहरूलाई कल गर्छु र यस्तो अवस्थामा तपाईँहरूको र मेरो सम्पर्क हुन्छ। मैले यो पनि जानकारी गराउन चाहेँ। र यति बेला मैले स्रष्टालाई कल गरिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनुहोला। म स्रष्टाहरूलाई जोड्न गइरहेको छु। कृपया यहाँहरू पनि, मैले शारदा कार्की म्याडमलाई कल गर्न मिलिरहेको छैन, कृपया यहाँले चाहिँ मलाई एकपटक चाहिँ कल अप्सनमा रिक्वेस्ट गर्नुहोला। कृपया म यो जानकारी गराउन चाहेँ। शारदा म्याम, मैले यहाँलाई कल गर्न मिलिरहेको छैन, मैले यो पनि जानकारी गराइरहेको छु। र यति बेला मैले पुनः भोजराज तिमल्सिना पुनर्जन्मजीलाई कल गरिरहेको छु। कल आए नआएको जानकारी गराइदिनु होला। त्यसै गरी अत्यन्तै गरिमामय उपस्थिति रहेको छ। शोभा थापा म्याम नमन हजुर भन्दै हुनुहुन्छ। भूमिराज गुरुवर नमन, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद नमन। सर्वप्रथम त म जोडिन पुगेँ, म यो समस्या देखेर म एकचोटि बाहिर आएर जोडिन पुगेँ ड्युटीको टाइममा भए पनि। धन्यवाद छ धेरै धेरै। कस्तो देखिरहेको छ?
ठिक छ सर, तपाईँलाई हल्का हामीले देखिरहेका छौँ कि अँध्यारो त देखिरहेको छ, तपाईँ पनि बाहिर हुनुहुन्छ। यद्यपि यहाँको यो अत्यन्तै व्यस्त पनि हामीसँग जोडिनु भएको छ। यहाँको यो उपस्थितिका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र यति बेला आफ्नो परिचयसहित आफ्नो रचना राखिदिनुका लागि पनि अनुरोध गर्न चाहन्छु गुरुलाई।
अलि अट्किएर आइरहेको छ, मैले तपाईँको आवाज अट्किएर सुनेको छु।
यहाँलाई म आफ्नो परिचयसहित रचना राखिदिनुका लागि अनुरोध गर्न चाहन्छु। प्रविधिले केही हामीलाई समस्या देखाइरहेको छ। यति बेला भूमिराज तिमल्सिना पुनर्जन्म हामीसँग हुनुहुन्थ्यो र नेटमा उहाँको थियो समस्या या मेरो थियो मलाई जानकारी भएन। कृपया मेरो अरू बेला मेरो कस्तो आइरहेको छ जानकारी गराइदिनु होला। हेलो, हामीसँग भूमिराज तिमल्सिना सर हुनुहुन्थ्यो र उहाँसँग सम्पर्क हुन सकेको छैन राम्रोसँग। र यति बेला भूमिराज तिमल्सिना सर हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क हुन सकेन र यति बेला चाहिँ मैले उहाँसँग माफी माग्न चाहेँ, उहाँको नेटमा केही समस्या देखिएको छ। र यहाँहरू पनि हामीसँग जोडिनका लागि यति बेला दुर्गा प्रसाद गुरुले कल आएको थियो तर उठाउन नपाई काटियो भन्नुभएको छ। म दुर्गा प्रसाद गुरुवर म यहाँलाई फेरि पनि कल गर्ने प्रयत्न गर्नेछु। भूमिराज तिमल्सिना सर हामीसँग हुनुहुन्थ्यो, उहाँसँग हाम्रो सम्पर्क हुन सकेन र यति बेला म भूमिराज तिमल्सिना गुरुवरलाई जोड्न खोजिरहेको छु। सरी, दुर्गा प्रसाद सिग्देल गुरुलाई जोड्न खोजिरहेको छु। हामी भूमिराज तिमल्सिना गुरुसँग जोडिन सकेनौँ र दुर्गा प्रसाद गुरुलाई मैले यति बेला कल गरेको छु। कृपया कल आए नआएको जानकारी गराइदिनु होला। र
हजुर नमस्कार नमस्कार।
गुरुवर हार्दिक स्वागत यहाँलाई आएको छ।
अहिले जोडिन अघि
यहाँलाई मैले देख्न सकिरहेको छैन तर पनि यहाँलाई हार्दिक स्वागत, यहाँको आवाज आएको छ।
अघि उठाउन नपाइकन कट्यो, अनि फेरि मैले त्यो जानकारी गराएँ।
हजुर
मैले यात्रा दुई मात्र छन् भन्ने शीर्षकमा अनुष्टुप छन्दमा एउटा अलि निराशावादी कविता छ।
हजुर,
अस्ति डाक्टर नेपाल सरले भन्दै हुनुहुन्थ्यो निराशावादी कवितालाई चाहिँ अलिक कम गरौँ भन्दै हुनुहुन्थ्यो, आज त्यस्तै फुर्यो र लेखेँ मैले सुरु गरेँ है।
हुन्छ गुरुवर, हस् सुरु गरौँ।
नपाले गाईको गोठ दुध भात खुवाउन, न त थियो खेत जोतेर जीवन वृत्ति चलाउन, सन्तानको रहर सामु 8-5 रमाउन, गरियो कसरत लामै सकिएन जमाउन, गरियो कसरत लामै सकिएन जमाउन, नगरे सामाजिक काम आवश्यकता पुर्याउन, नचिने बर चौतारी छाया शीतल बनाउन, नसके उद्यमी बन्न देशको गर्ज थियो कति, ज्ञान र गुणका लागि साधुको लिन सम्मति, ज्ञान र गुणका लागि साधुको लिन सम्मति, नलिए अमृत बाणी विद्यार्थी कन सुम्पिन, झुकी समयका सामु गल्ती छोपेर उम्कन, भावना भवका लागि आराधना समाइन, भावना भावका लागि आराधना समाइन, भोलिका दिन पर्खेर श्रद्धाबाट बनाइन, भोलिका दिन पर्खेर श्रद्धाबाट बनाइन। धन आर्जनका लागि दरिद्री मन जाग्दछ, पराकाष्ठ हुँदै जाँदा धैर्यता पनि भाग्दछ। नबुझे जनको आस्था ग्राम चारा कता थियो, शाश्वत विधिको चक्र शून्य धैर्य कहाँ थियो, शाश्वत विधिको चक्र शून्य धैर्य कहाँ थियो। अन्त्यमा कर्तव्य नरको के हो नबुझेर अघि घरि घरि, चिरद्वन्द्व यही हुन्छ दिन रात भएसरी। कर्तव्य नरको के हो नबुझेर घरि घरि, चिरद्वन्द्व यही हुन्छ दिन रात भएसरी। दिन रात नयाँ होइन रात्रिमा दुई मात्र छ, दिन रात नयाँ होइन यात्रीमा दुई मात्र छ, शीत शीत तेज दुवै रूप सूर्य चन्द्र समान छ, शीत तेज दुवै रूप सूर्य चन्द्र समान छ, सूर्य चन्द्र समान छ। मैले एउटा यो सानो कविता यहाँ समक्ष राखेँ।
सूर्य चन्द्र समान।
हजुर
अत्यन्तै मिठो यो कविताका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ गुरुवर। यहाँको यो भव्य उपस्थितिले हामीलाई अझ हौसला मिलिरहेको छ। यहाँको निरन्तर माया साथ र यहाँको अभिभावकत्वका हामी सधैँ अपेक्षा राखिरहेका छौँ गुरुवर। यहाँका यो प्रस्तुतिमा निकै मिठा मिठा प्रतिक्रियाहरू आइरहेका छन्। यो प्रतिक्रियामा आफ्नो शब्द र आफ्ना दुई चार शब्द राख्दै यहाँलाई म बिदा गर्न चाहन्छु।
हुन्छ। समकालीन साहित्यले मलाई निरन्तर रूपमा जोडिदिएर मेरा जानी नजानी लेखेका कविताहरू सुनाउने अवसर दिएकोमा सधैँभरि यसको प्रगति उत्तर उत्तर प्रगतिको कामनाका साथ फेरि पनि जोडिने आशासहित यहाँहरूसँग बिदा लिन्छु। हवस् त, फेरि अर्कोपल्ट भेट हुने आशासहित शुभरात्रि।
हस्, धन्यवाद गुरुवर, शुभरात्रि यहाँलाई। हामीसँग यति बेला दुर्गा प्रसाद सिग्देल गुरुको उपस्थिति रहेको थियो। आफ्नो अत्यन्तै मिठो कविता सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। र यति बेला म पुनः श्रेष्ठलाई जोड्न गइरहेको छु। यति बेला हामीलाई एमपी पाण्डे सरलाई मैले यति बेला जोड्न खोजिरहेको छु। कृपया कल आए नआएको पनि जानकारी गराइदिनु होला। र त्यस पछाडि म जय कुमार पौडेल सरलाई जोड्ने प्रयास गर्नेछु। र एमपी पाण्डे गुरुको यति बेला कल डिक्लाइन भएको छ। पक्कै पनि बिजी हुनुहुन्छ अथवा के थियो, कृपया जानकारी गराउनुहोला। र मैले एमपी सरलाई जोड्ने प्रयास गरिरहेको थिएँ, कल सफल हुन सकेन। त्यसै गरी यति बेला नमस्कार सर, नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद यहाँलाई।
लामो लामो समय यहाँसँग प्रतीक्षामा रहनु पर्यो, सायद प्राविधिक केही समस्या थियो होला। यहाँलाई म स्वागत गर्दै आफ्नो रचना, आफ्नो परिचयसहित आफ्नो रचना राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। समकालीन हेरेर साहित्यिक रसपान गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमन, यहाँलाई विशेष धन्यवाद। मेरो नाम जयकुमार पौडेल, म हेटौँडा उपमहानगरपालिका वडा नम्बर 8 कमानेदेखि यहाँहरूमा आज एउटा गजल लिएर उपस्थित भएको छु। गजल छ बहरमा छ, बहर रजज मुसद्दस सालिम। यो बहर रजज मुसद्दस सालिम के कस्तो हुन्छ स्वीकार्नु होला।
हस्।
पर्खी बसेको छु छिटै भन के गरौँ, पर्खी बसेको छु छिटै भन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ,
आहा आहा
रानी बनाईमा महलमा राख्दछु,
आहा आहा
रानी बनाईमा महलमा राख्दछु, प्रिया बिना एक्लो सबै धन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ, तिम्रो नयनसँगै क्षमादक ती अधर, तिम्रो नयनसँगै क्षमादक ती अधर, प्यासी भयो तन यो रजोबन के गरौँ, तिमी बिना मैले यो जीवन के गरौँ।
आहा, क्या बात, वाह।
बदनको।
प्रविधिमा केही समस्या आएको छ, यद्यपि हामीसँग अत्यन्तै मिठो गजल, बहरबद्ध गजल गायनमा हामीसँग हुनुहुन्थ्यो र हामीबाट बिदा पनि भइसक्नु भएको छ। जयकुमार पौडेल सर, यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले त्यसलाई एमबी पाण्डे सरलाई कल गर्न खोजिरहेको छु, कृपया कल आए नआएको जानकारी गराउनुहोला र यस पछाडि म शारदा कार्की मिसलाई जोइन गर्ने प्रयत्न गर्नेछु। कृपया मैले शारदा म्यामलाई जोइन गर्न मिलिरहेको छैन, एकपटक चाहिँ मलाई कल अप्सनमा चाहिँ इन्भाइट आग्रह गर्नुहोला। गुरुवर नमस्कार, यहाँलाई हार्दिक स्वागत छ गुरुवर।
धन्यवाद। गरेको छु। अब मैले यता फर्काएर म चाहिँ अब कविता चाहिँ यही राख्नुपर्छ फेरि। How can possible?
ए अह ओहो ओके,
How can
त्यहाँ राखेर कमेन्ट हेर्नु मिल्छ सर।
ओहो माई.
हामीसँग एमपी पाण्डे गुरुवर जोडिनु भएको थियो। यो हामीले केही नयाँ गर्न खोजिरहेका थियौँ, केही अडचनहरू आउँछन् नै नयाँ काम गर्दै गर्दाखेरि। यद्यपि उहाँले यो कमेन्टमा आफ्नो रचना राखेर पढ्नुपर्ने थियो र यो सम्भव हुन सकेन। म अत्यन्तै माफी चाहन्छु र कृपया एकपटक फेरि चाहिँ यहाँले कल राख्नुहोला, आफ्नो रचना चाहिँ कमेन्टमा राख्नुहोला र फेरि हामीसँग चाहिँ जोडिनका लागि म आग्रह गर्न चाहन्छु। यति बेला अलख निरञ्जन लोहार गुरुको उपस्थिति मैले देखिरहेको छु, मैले यहाँलाई जोड्न खोजिरहेको छु। शारदा म्याम, मैले यहाँलाई जोड्न मिलिरहेको छैन, कृपया यहाँले एकपटक फेरि कार्यक्रमबाट बाहिर गएर फेरि एकपटक आएर रिक्वेस्ट पठाएको हो भन्नुभएको छ। शारदा म्याम, मैले चाहिँ तपाईँको रिक्वेस्ट भेटिरहेकै छैन, कृपया। र यति बेला मैले अलख निरञ्जन गुरुलाई जोड्न खोजिरहेको थिएँ, उहाँलाई जोड्दै गर्दा यति बेला सम्पर्क हुन सकेन। र यति बेला मैले शारदा कार्की म्यामलाई जोड्न खोजिरहेको छु र हामीसँग धेरै स्रष्टाहरूको उपस्थिति रहेको छ। मैले पदम जोशीजीले अहिले उल्टो भयो भन्दै हुनुहुन्छ, त्यसै गरी आरती थापाजीको उपस्थिति रहेको छ, बिसुङ्की एलबीको चाहिँ उपस्थिति रहेको छ, दीपक मुटभरी सरले हामीलाई हेरिरहनु भएको छ। त्यसै गरी म्याडम नमस्कार, यहाँलाई हार्दिक स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद जोडिदिनु भयो, खुसी लाग्यो, एकदम खुसी रहेँ। नानी सानो पार्नु टिभी।
मैले यहाँलाई देख्न सकिरहेको छ। मैले
म उपस्थित भइसकेको छु विराटनगरबाट शारदा कार्की हजुरहरूको माझमा। मैले यो कविता हिजो पनि वाचन गर्न कोसिस गरेका थिएँ र वाचन सुरु गर्दा गर्दै बिचैमा काटिएको हुनाले आज म पुनः त्यसैलाई यही कवितालाई राख्न जाँदैछु,
हजुर सुरु गर्नुहोस्।
सुनेर साथ दिनुहोला। कविता छ बडा दसैँ ए मेरो छोरा आऊ फर्केर। कविता छ कृति लयमा।
हस्,
साको हिलो हटेर गयो सरदाएर, भूमि र फेरि यो घुमेर फेरि यो बडा दसैँ लगतै आएछ, घुमेर फेरि यो बडा दसैँ लगतै आएछ। छोरी मेरो छोरा आउन फर्केर, हिजोको दिन दुःख, हिजो दिन दुःख कष्ट भोगेर आएथ्यौँ, त्यो बिना कति लुकाई हामी हाँसेर बसेथ्यौँ, पीडा कति लुकाई हामी हाँसेर बसेथ्यौँ। हिलो रमाइलो कटेर आज उज्यालो बन्दैछ, परदेशी छोरा फर्केर आऊ यो मन भन्दैछ, परदेशी छोरा फर्केर आऊ यो मनले भन्दैछ। गोधुली पछि अस्ताउँदो जुन बाँच्छु कि बाँच्दिन, ए छोरा तिम्रो मुहार देख्न पाउँछु कि पाउँदिन, ए छोरा तिम्रो मुहार देख्न पाउँछु कि पाउँदिन। आउनेछु भन्दै फुले मलाई विगत जमरा अछेता मुछी राखेथे थालमा, जमरा काटी अछेता मुछी राखेथे थालमा। पोहोरको सारो डोरी तिमीले गाडेका लिङ्गा आइसके भन्दैछन् साथीले, गाडेका लिङ्गा सके भन्दैछन् साथीले। डोबाटो छली पिङा, डोबाटो छली बनाएको पिङा, जिस्कोले छेकेको, डोबाटो छली बनाएको पिङा, ढिस्कोले छेकेको। सम्झिन्छु छोरा साथी र भाइ बसेर खेलेको, सम्झिन्छु छोरा साथी र भाइ बसेर खेलेको। कि छैन खर्च गोजीमा तिम्रो फर्केर आउनलाई, कि छैन खर्च गोजीमा तिम्रो फर्केर आउनलाई। यो बुढेसकाल साथैमा छोरा चाहिन्छ मलाई, यो बुढेसकाल साथैमा छोरा चाहिन्छ मलाई। एक्लै छु आज बुढेसकाल खेपेर बस्दैछु, एक्लै छु आज बुढेसकाल खेपेर बस्दैछु। परदेशी छोरो नफर्केसम्म मै कुरी बस्नेछु, परदेशी छोरो नफर्केसम्म मै कुरी बस्नेछु, मै कुरी बस्नेछु। हस् त, धन्यवाद।
धन्यवाद शारदा कार्की म्याम, यहाँले परदेशी छोरालाई निकै निवेदन गरिरहनु भएको छ। यहाँहरूको यो ममतामयी प्रेम देखेर हामी प्रवासमा भएका छोराहरूका आँखा भरिन्छन्। यहाँको यो अत्यन्तै अमूल्य रचनाका लागि र यो गरिमामय उपस्थितिका लागि समकालीन साहित्य समाज परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छ। यहाँको यो प्रस्तुतिमाथि निकै मिठा मिठा प्रतिक्रियाहरू उपस्थित भइरहेका छन्। उक्त प्रतिक्रियाहरूमा पर्दा पछाडि रहेर यहाँले आफ्नो अमूल्य उपस्थिति जनाउनुहुनेछ भन्ने हामी आशा अपेक्षा राखिरहेका छौँ भन्दै म यहाँलाई यति बेला बिदा गर्न चाहन्छु।
हार्दिक धन्यवाद। सर्वप्रथम त जोड दिनुभयो, खुसी लाग्यो र आफूले एउटा सानो कविताहरू माझमा सुनाउन पाएँ र यो कविता सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रज साहित्य प्रेमी मनमुटुहरूमा हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिँदै अहिलेलाई बिदा लिन चाहे। हस्त धन्यवाद, शुभरात्रि।
धन्यवाद, शुभरात्रि यहाँलाई। यति बेला हामीसँग शारदा कार्की जोडिनु भएको थियो विराटनगरदेखि। एउटा आफ्नो सन्तानप्रतिको प्रेम, प्रवासमा रहेको आफ्नो छोराप्रतिको प्रेम उहाँले देखाइरहनु भएको थियो। र यति बेला मैले सर्जकहरू देखिरहेको छु, मैले यहाँहरूलाई जोड्ने प्रयास गर्ने नै छु। मैले यो जानकारी गराइरहेको छु। मलाई तपाईँहरूले कलमी भनिदिनु होला। मैले एमपी पाण्डे गुरुलाई पनि जोड्न खोजिरहेको थिएँ, अलग गुरुलाई केही समय अगाडि जोड्न खोजिरहेको थिएँ, कल डिक्लाइन भएको छ। म फेरि पनि यहाँहरूलाई जोड्ने नै छु। यति बेला धेरै स्रष्टाहरूको उपस्थिति रहिरहेको छ। खिलबहादुर बुलन तामाङजी, राज खड्का खड्काजी, धेरै स्रष्टाहरूको उपस्थिति रहेको छ। राजकुमार श्रेष्ठजी, त्यसै गरी पुष्प घिमिरे काँडा गुरुको पनि उपस्थिति रहेको छ। यदि यहाँहरू हामीसँग जोडिने वातावरण बन्छ भने कृपया हामीलाई कलमी अप्सनमा आएर जोडिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई निवेदन गरिदिनु होला अथवा यहाँहरूले लेखिदिनु होला कलमी भनेर। मैले ती स्रष्टाहरूलाई जोड्न खोजिरहेको छु र सम्पर्क हुन सकिरहेको छैन। र यदि यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। यति बेला मैले राम अधिकारी गुरुलाई जोड्न खोजिरहेको छु र मैले अलख निरञ्जन गुरु, त्यसै गरी एमपी पाण्डे गुरु यहाँलाई मैले देख्न सकिरहेको छैन। कृपया एकपटक मलाई जानकारी गराइदिनु होला तपाईँहरू भए नभएको। र आज पहिलो दिन पहिलो पटक म समकालीन साहित्य समाजको पेजबाट उपस्थित भएको छु र मलाई यो हौसला, मलाई यो अवसर दिनुहुने सम्पूर्ण संस्थापकज्यूहरू, त्यसै गरी समकालीन साहित्य समाजका सम्पूर्ण मेरा अग्रज र समकालीन मित्रहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज पहिलो पटक आएको छु, केही त्रुटिहरू हुन सक्छन्, यो त्रुटिलाई यहाँहरूले पक्कै पनि माया गरिदिनुहुनेछ, मलाई अझ हौसला दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र समकालीन साहित्य समाज परिवारलाई धेरै माया गरिदिनुहुनेछ। यहाँहरूले लाइक, सेयर र कमेन्ट पनि निरन्तर आइरहेका छन्। यी कमेन्टहरू देखेर, यी प्रतिक्रियाहरू देखेर म अत्यन्तै खुसी भइरहेको छु। र यति बेला मैले कल गरिरहेको थिएँ, कल सफल हुन सकिरहेको छैन। कल आए नआएको पनि यहाँहरूले जानकारी गराइदिनु होला कृपया। मैले रामाधिकारी गुरुलाई कल गरेको थिएँ र उहाँले फोन डिक्लाइन गरिरहनु भएको छ। त्यसै गरी मैले यति बेला मलाई कलमी भनिरहनुभएका दीपक खड्काजीलाई पनि देखिरहेको छु। दीपक खड्काजी, मैले यहाँलाई कल गर्न मिलिरहेको छैन, कृपया एकपटक मलाई फेरि कार्यक्रमबाट बाहिर गएर फेरि एकपटक चाहिँ आउनुहोला र कलमी अप्सनमा क्लिक गर्नुहोला कृपया। मैले यो जानकारी गराउन चाहेँ। त्यसै गरी मैले अमर साहित्य मञ्च नेपाललाई देखिरहेको छु। यति बेला हामीसँग विजय खड्का गगनजी पक्कै पनि त्यहाँबाट उपस्थित भएको हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। मैले कल गरिरहेको छु, कृपया कल आए नआएको पनि जानकारी गराउनुहोला। त्यसै गरी दीपक मुटभरी गुरुले सिग्दल गुरु नमन भन्दै हुनुहुन्छ। त्यसै गरी पुष्प घिमिरे काँडाजीले हार्दिक आभार, नमन सर, मिठो सम्झना भन्नुभएको छ। आज हामी केही थोरै सर यहाँलाई हार्दिक स्वागत, सम्मान।
हार्दिक नमन सर, हार्दिक नमन।
लामो समय पछाडि चाहिँ हामी जोडिन सफल भएका छौँ। यहाँलाई स्वागत गर्दै म आफ्नो परिचय
आज नयाँ प्रविधिबाट जोडिँदाखेरि अलिकति गाह्रो भयो, अलिकति मलाई जानकारी नभएर पनि हुनसक्छ र कार्यक्रम एकदम भव्य भइरहेको छ।
हो,
तपाईँलाई धेरै धेरै बधाई अहिलेदेखि नै मैले अर्पण गरेँ।
हार्दिक हार्दिक आभार यहाँलाई, हार्दिक आभार। यहाँहरूको माया हौसला नै हो यो मेरा लागि। हामी थोरै छौँ तर गुणस्तरीय बनोस् कार्यक्रम भन्ने मेरो अपेक्षा रहेको छ र आज पहिलोपटक आएको छु, केही त्रुटिहरू पनि हुन सक्छन्, यहाँले त्रुटिहरूलाई पक्कै पनि औँलाइदिनु हुनेछ भन्दै म यति बेला विजय खड्का गगनजीलाई आफ्नो
एकदम भव्य भएको छ, एकदम निखारता छ तपाईँको वाचनमा, हामी एकदमै खुसी छौँ। कार्यक्रम भव्य भइरहेको छ। सर्जकहरूलाई अलिकति गाह्रो भएको हो कि जस्तो अनुभव भएको छ। आगामी दिनहरूमा हामीले यो प्रविधिलाई अलिक सुधार गरेर हजुरहरूलाई जानकारी गराएर हामी लाइभमा आउने जानकारी पनि गराएँ मैले।
हो हुन्छ गगन सर, यहाँको परिचय सहित आफ्नो रचना राखिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहेँ यहाँलाई।
समय हुन्छ सर। म विजय खड्का गगन, गुल्मीको मान्छे, हाल काठमाडौँबाट बोलिरहेको छु। समकालीन साहित्य समाजलाई सम्झिनै पर्छ र प्रस्तुता तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, जोडिदिनु भयो यो गरिमामय कार्यक्रममा। र मैले गजल वाचन गर्छु।
हस् हस्, सुरु गरौँ।
बहुतै बहुत धोका खाएँ मैले रहरको नाउँमा, बहुतै बहुत धोका खाएँ मैले रहरको नाउँमा, शराब पिएर नहुँदो रहेछ जहरको नाउँमा।
आहा,
बहुतै बहुत धोका खाएँ मैले रहरको नाउँमा, मैले।
परेको ऊ हेरिरह्यो, थोरै खजाना दिन सकेनौ बन्दरको नाउँमा, शराब पिएर नपुग्दो रहेछ जहरको नाउँमा। फुल जस्तै हुनुपर्ने जुन जस्तै हुनुपर्ने बालिका पनि, फुल जस्तै हुनुपर्ने जुन जस्तै हुनुपर्ने बालिका पनि, यही खोज्दैछ एक बलात्कारी आफ्नो अडरको नाउँमा, यही खोज्दैछ एक बलात्कारी आफ्नो अडरको नाउँमा।
वाह वाह, क्या बात,
बहुतै बहुत धोका खाएँ मैले रहरको नाउँमा, शराब पिएर पुग्दो रहेछ जहरको नाउँमा।
आहा, क्या बात,
अन्तिम शेरमा छु। मद्यपान र धुम्रपानको व्यापार गर्न छोडेनन् कसैले, मद्यपान र धुम्रपानको व्यापार गर्न छोडेनन् कसैले, मद्यपान र धुम्रपानको व्यापार गर्न छोडेनन् कसैले, भो निकाल्न छोडिदेऊ विज्ञापनहरू असरको नाउँमा, भो निकाल्न छोडिदेऊ विज्ञापनहरू असरको नाउँमा, धुम्रपान र मद्यपानको व्यापार गर्न छोडेनन् कसैले, भो निकाल्न छोडिदेऊ विज्ञापनहरू असरको नाउँमा, बहुतै बहुत धोका खाएँ मैले रहरको नाउँमा।
सुरु, वाह, क्या बात, असरको नाउँमा, क्या बात, क्या बात। भो विज्ञापन गर्न छोडिदेऊ असरको नाममा। सम्भवतः अन्त्य अन्त्यतिर पनि हुनुहुन्थ्यो होला विजय खड्का गगनजी, अन्तिममा उहाँको कल काटिएको छ। अत्यन्तै भो विज्ञापन गर्न छोडिदेऊ असरको नाममा अत्यन्तै सशक्त शेर थिए र उस्तै गजल पनि र उस्तै प्रस्तुति थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु म विजय खड्का गगनजीलाई र आफ्नो यो गरिमामय उपस्थितिका लागि र आफ्नो गजल सुनाएर बिदा भइसक्नु भएको छ। समकालीन साहित्य समाजका एडमिन पनि हुनुहुन्छ, अत्यन्तै कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ। हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला मलाई धेरै स्रष्टाहरूको कलमी अप्सन आइरहेको छ, मैले यति बेला अलख निरञ्जन गुरुलाई जोड्न खोजिरहेको छु, कल आए नआएको जानकारी गराइदिनु होला। आज नेटले पनि केही देखाइरहेको छ। म नमन सर,
हजुर, हार्दिक नमन सर, एकदम धन्यवाद सर। एकदमै भव्य कार्यक्रम भइराखेको छ। आवाज त आइराखेको छ सर, मेरो आवाज पुगिरहेछ?
एकदम एकदम प्रश्न आइरहेको छ र हामीले यहाँलाई पनि प्रश्न देखिरहेका छौँ।
एकदमै सर, यो खासै गरी अब धेरै स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई यस सम्बन्धी जानकारी नभएर यो अप्ठ्यारो परेको हो खास। अब खास गरी लाइभ आउनुपर्ने यसरी नै हो।
हजुर,
यसरी आउँदाखेरि हामीले युट्युब च्यानलमा हाम्रा लाइभ प्रोग्रामहरू राख्दाखेरि र पछि पनि हामीले अफलाइनमा बसेर हेर्दाखेरि पनि धेरै राम्रो खालको यसको भिडियो क्वालिटी देखिन्छ। यसरी हामीले ल्यान्डस्केपमा आउँदाखेरि तर आगामी दिनहरूमा स्रष्टाहरूलाई पनि जानकारी गराउँदै कार्यक्रम भव्य बनाउँदै जानेछौँ।
पक्कै पनि
एउटा सङ्ख्यात्मकले मात्र होइन, गुणात्मक तरिकाले पनि कार्यक्रम एकदमै साह्रै भव्य भइराखेको छ। त्यसको हामीले त्यस्तो लागिरहेको छ मलाई, एकदमै भव्य तरिकाले यहाँको प्रस्तुतिकरण पनि साह्रै मन परेको छ। म त फ्यान नै छु हजुरको यो प्रस्तुतिकरणको पनि, साह्रै आभारी रहेँ।
आभार।
अनि मलाई यहाँ जोडिदिनु भएको छ, यसका लागि पनि हजुरप्रति साह्रै कृतज्ञ रहेँ। समकालीन साहित्य समाजको आगनीलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि लागि पर्नुभएका सम्पूर्ण साहित्यिक स्रष्टाजीहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया साथ हौसला यसरी नै प्राप्त भइरहनेछ भन्ने विश्वासका साथमा म आफ्नो छोटो परिचयका साथमा एउटा गजललाई यहाँ गायकीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हस्, सुरु गरौँ सर।
हजुर, मेरो नाम अलख निरञ्जन लोहार, टिकापुर कैलाली, हाल भारतमा छु म। यो पुरानै गजल हो, पहिले गाएको गजललाई फेरि म यहाँ गायकीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। केही नयाँ स्रष्टाहरू हुनुहुन्छ भने उहाँहरूलाई नयाँ पनि होला। जिताउन तिमीलाई म हारिरहन्छु, जिताउन तिमीलाई म हारिरहन्छु, यी नयनमा बरु आँसु म झारिरहन्छु, यी नयनमा बरु आँसु म झरिरहन्छु। जिताउन तिमीलाई म हारिरहन्छु। मिठा मिठा मेरा सपना देखु ती आँखामा, मिठा मिठा मेरा सपना देखु ती आँखामा। तिमी हाँसे मेरा सुख, तिमी हाँसे मेरा सुख म सारिरहन्छु।
क्या बात, क्या बात।
तिमी हाँसे मेरा सुख म सारिरहन्छु। जिताउन तिमीलाई म हारिरहन्छु। स्वतन्त्र हो प्रेम हाम्रो, स्वतन्त्र छौ तिमी, स्वतन्त्र हो प्रेम हाम्रो, स्वतन्त्र छौ तिमी। तिमी पारी बन्छौ भने, तिमी पारी बन्छौ भने म वारिरहन्छु।
आहा, क्या बात।
तिमी पारी बन्छौ भने म वारिरहन्छु। जिताउन तिमीलाई म हारिरहन्छु। कमल झैँ पवित्र छौ, छैन कुनै दाग। कमल झैँ पवित्र छौ, छैन कुनै दाग।
आहा,
बाधा बने मेरा इच्छा, बाधा बने मेरा इच्छा, म मारिरहन्छु।
क्या बात।
बाधा बने मेरा इच्छा, म मारिरहन्छु।
आहा,
जिताउन तिमीलाई म हारिरहन्छु। म अन्तिम शेर मक्तामा छु।
जरुर।
तिमी सुन्दर फुल हौ सानो अलखको बागमा, तिमी सुन्दर फुल हौ सानो अलखको बागमा। बचाउन तिया कुरा, बचाउन तिया कुरा, म बारिरहन्छु। बचाउन तिया कुरा, म बारिरहन्छु।
बच्चा
जिताउन तिमीलाई म हारिरहन्छु। यी नयनमा बरु आँसु म झरिरहन्छु। यी नयनमा बरु आँसु म झरिरहन्छु। हार्दिक आभार हजुर, धेरै धेरै धन्यवाद सर।
जिताउन तिमीलाई म हारिरहन्छु ती आँखामा आँसु। अत्यन्तै यो सुन्दर गजल, उस्तै गायन शैली, उस्तै मिठो आवाज र गजल प्रत्येक शेर त्यस्तै सशक्त, त्यस्तै वाहवाला थिए। हार्दिक आभार सर, यहाँको यो गरिमामय उपस्थिति रह्यो। यसै गरी समकालीन साहित्य समाजका एडमिन पनि हुनुहुन्छ, यहाँको अत्यन्तै कुशल सञ्चालन शैली त्यो देखेर पनि म कायल छु र आज पहिलोपटक आएको छु, यहाँहरूको मायाले म हौसिएको पनि छु। केही त्रुटिहरू भएका छन् भने यहाँले चाहिँ पक्कै पनि त्यसलाई माया गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। र यहाँका यो गजल, यो गायन शैलीमा अत्यन्तै सशक्त मिठा मिठा प्रतिक्रियाहरू आएका छन्।
एकदमै
ती प्रतिक्रियाहरूमा आफ्ना विचार राख्दै पर्दा पछाडिबाट यहाँको साथ पाइरहने आशासहित मैले यहाँलाई बिदा पनि गर्नेछु।
हजुर सर, एकदम साह्रै आभारी रहेँ। सर्वप्रथम त हजुरप्रति साह्रै कृतज्ञ रहेँ, यहाँ जोडेर मलाई वाचन गर्ने अवसर दिलाइदिनु भएको छ र यहाँ मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई साह्रै हौसला प्रदान गरिरहनु भएको छ। बिमला चन्द सानुले हेरिरहनु भएको छ, उहाँले पनि मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। शोभा दिदी पनि हुनुहुन्छ, दीपक मडबरी गुरुवर पनि हुनुहुन्छ। धेरै धेरै स्रष्टाहरूले जोडेर अनि मलाई यहाँ मिठा मिठा प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। उहाँहरू सबैप्रति हार्दिक नमन टक्र्याउन चाहेँ, कृतज्ञता व्यक्त गर्न चाहेँ र पर्दा पछाडि रहेर पनि अन्तिमसम्म कार्यक्रमलाई हेरेर साथ दिने बाचाका सहित हजुरहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। सब हजुरहरू सबैको पल शुभ रहोस्। शुभरात्रि सर।
हस्, शुभरात्रि। हामीसँग अलग निरञ्जन लोहारजीको उपस्थिति रहेको थियो। मैले त्यो बेला दीपक मुडभरी गुरुलाई वरलाई जोड्न खोजिरहेको छु। अत्यन्तै गलाबाट बाँसुरी थियो उहाँको, साँच्चै पनि दीपक मुडभरी गुरुले लेखे जस्तै मैले त्यो बेला उहाँलाई नै जोड्न खोजिरहेको छु र अत्यन्तै सशक्त गायन। गुरुवर यहाँलाई हार्दिक स्वागत र नमन,
नमन सुसन भाइ, नमन। पहिलो दिन नै धमाका धमाका गर्दैछौ भाइ, बधाई छ तिमीलाई। सदैव सदैव यसरी नै धमाकेदार प्रस्तुति भइराखोस् यो समकालीनको आँगनमा।
यहाँको आशीर्वाद। आभार, आभार।
म दीपक मुटभरी मित्र, पुर्ख्यौली घर नुवाकोट, जन्मघर मकवानपुर जिल्ला हेटौडा, हाल अमेरिकाको मेरील्यान्ड। म आज अलि छिटो जोडिन आएँ, केही काम विशेषले बाहिर जानुपर्ने भएकोले। त्यसको लागि सम्पूर्ण सर्जकहरूसँग मैले माफी पनि माग्न चाहन्छु, किनभने म अन्तिममा जोडिने मान्छे हुँ। म आज सुनाउन गइरहेछु एउटा कविता, साथी तिम्रो लागि। साथी तिम्रो लागि।
साथी तिम्रो लागि। सुरु गरौँ गुरुवर, सुरु गरौँ।
साथी हो, साथी हो, मैले तिमीहरूका लागि कविता कोर्नु पर्दा जिल्लिन्छु, आत्तिन्छु र क्रन्दन गर्छु। शब्द नपाएर धेरैपल्ट वाल्ल परेको छु, र पनि सामाजिक कुरीति सहन नसक्दा, र पनि सामाजिक कुरीति सहन नसक्दा अनि कतिपय नियम मान्य नहुँदा नहुँदै पनि स्वयं समर्पित भएको बेला तिम्रा लागि, हो साथी मात्र तिम्रा लागि म जिउँदोको पङ्क्तिमा उभिएको छु। लास झैँ यो शरीरलाई घिच्याउँदै, लास झैँ यो शरीरलाई घिच्याउँदै। हुन त कतिपल्ट होमेर वेदका लप्काहरूसँगै कुरीति र व्यभिचारहरूलाई, हुन त कतिपल्ट होमेर वेदका लप्काहरूसँगै कुरीति र व्यभिचारहरूलाई त्यो चारकुने अग्निकुण्डमा आफैलाई अर्पण गर्दै चिर शान्तिको लागि खरानीको मोह नगरेको पनि होइन, खरानीको मोह नगरेको पनि होइन। तर साथ बाँचुला मरुला हाम्रो वचन रक्षाका लागि, तर साथ बाँचुला मरुला हाम्रो वचन रक्षाका लागि अझ स्पष्ट पारिदिउ म तिम्रा लागि। सुसन भाइ, अझ स्पष्ट पारिदिउ म तिम्रा लागि।
हजुर हजुर।
हो साथी, मात्र तिम्रा लागि म जिउँदोको पङ्क्तिमा उभिएको छु। लास चाहिँ यो शरीर घिच्याउँदै, लास चाहिँ यो शरीर घिच्याउँदै। साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ, यो लोकोक्ति हो।
साउनमा आँखा फुटेको गोरु हो।
साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ, लोकोक्ति झैँ। जिउँदाको
हो, लोकोक्ति झैँ।
आँखामा छारो हाल्ने मुर्दाहरू अनि तिमी र हाम्रो नाममा आफू सुध्रिने स्वार्थीहरू, जो हामीलाई मुर्दा र आफूलाई जिउँदा भन्नमा गर्व गर्छन्, जो हामीलाई मुर्दा र आफूलाई जिउँदा भन्नमा गर्व गर्छन्, हो उनै जिउँदाको बिचमा, हो उनै जिउँदाको बीचमा तिनकै आन्द्रा भुँडी खोतल्न एक्सरे गर्न, तिनकै आन्द्रा भुँडी खोतल्न एक्सरे गर्न कैँची बोकेर उभिएको छु त्यही पङ्क्तिमा, कैँची बोकेर उभिएको छु त्यही पङ्क्तिमा, लास झैँ यो शरीर घिच्याउँदै, लास झैँ यो शरीर घिच्याउँदै।
आहा एक्सरे गर्ने, वाह, अत्यन्तै गजब। लास झैँ यो शरीर गिज्याउँदै यो उपस्थिति हामीले पृथक मानेका छौँ, यो उपस्थिति हामीले पृथक मानेका छौँ, हाम्रो अमूल्य निधि हाम्रो हक मानेका छौँ। दीपक गुरुवर, यो उपस्थिति हामीले पृथक मानेका छौँ, हाम्रो अमूल्य निधि हाम्रो हक मानेका छौँ। तपाईँ त एक युग पुरुष हो, म गर्वसाथ भन्छु। तपाईँ त एक युग पुरुष हो, म गर्वसाथ भन्छु। साथसाथ भगवान मुठभरि दीपक मानेका छौँ, यो उपस्थिति हामीले पृथक मानेका छौँ।
मेरो अहोभाग्य,
मैले यहाँलाई समर्पण गरेँ भर्खर मात्रै सिर्जना गरेर।
यो विदेशमा बसेर हामीलाई र हाम्रा देशमा बस्ने कोही कोहीले हामीलाई मुर्दा सम्झिँदा रहेछन्।
हो,
त्यसैको जवाफ हो, प्रत्युत्तर हो यो खालि मेरो। विदेशमा बस्नेहरू त मुर्दा मात्रै, रेमिट्यान्स मात्रै पठाइदेऊ तिमीहरू, होइन भने बाकसमा फिर्ता आए हुन्छ। यही हो विदेशको विडम्बना। भाइ जोडिदिनु भयो, हार्दिक आभार। भाइको कार्यक्रम कुशलतापूर्वक सञ्चालन भइराखोस्, अझ आगामी दिनमा प्रगति पथमा लम्किराख्नु। हार्दिक आभार, हार्दिक नमन। समकालीन परिवार सम्पूर्णमा मेरो नमन, सबैलाई नमन।
धन्यवाद गुरुवर, धन्यवाद। यहाँको यो गरिमामय उपस्थितिका लागि आभार प्रकट गर्दै यति बेला यहाँसँग बिदा माग्न चाहन्छु। पर्दा पछाडि रहेर यहाँको आशीर्वाद हामी पाइरहनेछौँ भन्ने विश्वास लिएको छु।
सदैव सदैव म सुनिरहनेछु।
हस्, यति बेला हामीसँग दीपक मुठभरी गुरुवरको उपस्थिति रहेको थियो र अत्यन्तै गुरुवर मैले काटौँ कि हजुर काट्नुहुन्छ?
मैले काटौँ?
हजुर हजुर काट्नुहोस्। र आफ्नो अत्यन्तै निकै गहन भाव बोकेको एउटा कविता हामीलाई सुनाएर बिदा भइसक्नु भएको छ। एक युग पुरुष दीपक मुठभरी, जसले प्रवासमा रहेर पनि आजसम्म नेपाली भाषा साहित्यप्रतिको यो लगाव, यो प्रेम उस्तै राखिरहनु भएको छ। मैले यति बेला धेरै सर्जकहरू देखिरहेको छु। म पवन कार्की गुरुवर यहाँलाई जोड्न खोजिरहेको छु। यहाँको समय कस्तो छ कृपया मलाई जानकारी गराइदिनु होला। हामीसँग धेरै स्रष्टाहरू आइरहनु भएको छ। हरिश जोशी विरहीजीको उपस्थित रहेको छ। त्यसै गरी पवन कार्कीजीले नमन सर भन्दै आइरहनु भएको छ। मैले यति बेला पवन कार्की गुरुवर यहाँलाई जोड्न खोजिरहेको छु। यहाँलाई कल आए नआएको पनि जानकारी गराइदिनु होला। मैले यति बेला पवन कार्की गुरुवर यहाँलाई जोड्न खोजिरहेको छु र यहाँको कल आए नआएको पनि मलाई जानकारी गराइदिनु होला। म यस पछाडि दुर्गा छेत्रीजीलाई जोड्नेछु। त्यसै गरी दीपक खड्काजी पनि हुनुहुन्छ हामीसँग। मैले यहाँलाई जोड्ने प्रयत्न गर्नेछु। मैले यति बेला पवन कार्कीजीलाई कल लगाइरहेको छु। कल आए नआएको यहाँले मलाई जानकारी गराइदिनु भयो भने अलिकति सहज हुने थियो भन्ने मलाई लागिरहेको छ। र यति बेला मैले पवन कार्कीजीको सम्पर्क हुन सकेन। मैले त्यति बेला दुर्गा छेत्रीलाई जीलाई जोड्छु। त्यसै गरी दीपक खड्काजी र विमला चन्दजीको पनि भर्खर मात्रै रिक्वेस्ट आइरहेको छ। म यहाँलाई पनि पक्कै पनि जोड्नेछु। यति बेला मैले दुर्गा छेत्रीजीलाई जोडिरहेको छु। यहाँलाई कल आए नआएको जानकारी गराइदिनु होला। र तपाईँ यति बेला यदि हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र यो कार्यक्रम सेयर गरेर विभिन्न वाच पार्टी मार्फत हामीलाई हेरिरहनु भएको छ भने समकालीन साहित्य समाजको आँगनीमा तपाईँहरू हुनुहुन्छ र म हृदय होच्याएर सुसन परियार विसर्जन तपाईँहरूलाई स्वागत गर्नका निमित्त उपस्थित भएको छु। यहाँलाई कस्तो लाग्दैछ त्यस्तै प्रतिक्रियाको पनि मैले अपेक्षा राखेको छु। र दुर्गा छेत्रीजीलाई मैले कल लगाइरहेको छु। तपाईँ यदि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरूको स्क्रिन रोटेट हुनुपर्छ, मैले यो जानकारी गराउन चाहेँ।
र यति बेला मैले दुर्गा छेत्रीजीलाई कलमा जोड्न सकिनँ, त्यसै गरी मैले दीपक खड्काजीलाई एकपल्ट कल गर्दैछु फेरि पनि। दीपक खड्का सर, यहाँलाई कल आएन आएको जानकारी गराइदिनु होला र यस पछाडि म विमला चन्दजीलाई जोड्नेछु। र हामी गुरुवर नमन, यहाँ हार्दिक स्वागत छ यहाँलाई समकालीन साहित्य समाजको अगाडिमा स्वागत गर्न चाहन्छु म।
सन्ध्याकालीन नमन सर। साँच्चीकै आजको कार्यक्रम त धमाक।
आफ्नो परिचय।
म दीपक खड्का, मेरो घर रामेछाप हो। म अहिले हाल लिबियामा छु। साँच्चीकै धमाकेदार प्रस्तुति छ सर आजको एकदम कार्यक्रम।
हार्दिक आभार सर यहाँलाई। आफ्नो रचना पक्कै पनि लिएर आउनु भएको छ, हामीलाई यो सुझावका लागि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यहाँको देख्ने नजर अत्यन्तै सकारात्मक छ हामीप्रति। यसर्थ पनि समकालीन साहित्य समाज परिवारमा तपाईँहरू जस्ता सर्जकहरूलाई पाउँदा हामी निकै हौसिएका छौँ, निकै अझ उत्साहित भएका छौँ। पक्कै पनि सर यहाँको रचना राखिदिनुका लागि पनि म अनुरोध गर्न चाहन्छु।
म पनि हार्दिक आभार व्यक्त गर्न चाहेँ सर। समकालीन साहित्य समाज परिवारमा जोडिदिनु भएकोमा हार्दिक धन्यवाद। म एउटा कविता लिएर आएको छु। आप्रवासी भएर देश विदेशमा बस्दाखेरि आफ्नो देशप्रति, आफ्नो आमाप्रति, आफ्नो जन्मभूमिप्रति कस्तो चाहिँ माया मोह हुन्छ भन्ने कुरो चाहिँ प्रस्तुत गर्न खोजेको छु। अब कस्तो छ त्यो चाहिँ हेरेर प्रतिक्रिया दिनुहुन, सुनेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हस्, सुरु गरौँ सर।
यसपालि पनि दसैँमा म घर आउँदिनँ आमा, यसपालि पनि दसैँमा म घर आउँदिनँ आमा, हजुरको हातको टिका लगाउन पाउँदिनँ आमा। यसपालि दसैँमा आमाको हातको टिका नलगाए पनि नेपाल आमा मातृभूमिको टिका लगाएको छु आमा। यसपालि दसैँमा आमाको हातको टिको नलगाए पनि नेपाल आमा मातृभूमिको टिका लगाएको छु आमा। देशको शिर उच्च राख्नु छ विदेशी भूमिमा, देशको शिर उच्च राख्नु छ यो विदेशी भूमिमा, झुक्न दिने छैन चन्द्र सूर्य अङ्कित नेपाली झन्डा। वीर नेपाली वीर सैनिकले कमाएको वीरताको गाथा, जोगाउनु छ पुर्खाले रचेको वीर गोर्खाली कथा।
आहा, वाह,
यसपालि त पाइएन आमा अर्को दसैँ मनाउला, यसपालि त पाइएन आमा अर्को दसैँ मनाउला, विदेशी भूमिको रक्षा गर्नु छ अहिले, आफ्नो जन्मभूमि नेपाल उच्च शिर बनाउला। मिचिएका सिमानामा ठुलो पर्खाल लगाउनु छ, सबै वीर शत्रुहरूसँग नेपाल आमा चिनाउनु छ।
आहा, आहा,
मिचिएको सिमानामा ठुलो पर्खाल लगाउनु छ, सबै बैरी शत्रुहरूसँग नेपाल आमा चिनाउनु छ। यो शरीरमा दुई थोपा रगत रहुन्जेलसम्म पनि इतिहासका पाना पल्टाएर अमर बनाउनु छ। यो शरीरमा दुई थोपा इतिहासका पाना पल्टाएर अमर बनाउनु छ। सोच्नेले सोचिसके ललाइ फकाइ झुक्क्याएर, सोच्नेले सोचिसके ललाइ फकाइ झुक्क्याएर, एक एक हिसाब बुझाउने दिन आउँदैछ गडगडाएर, एक एक हिसाब बुझाउने दिन आउँदैछ गडगडाएर।
आहा, आहा,
उच्च शिर भएर के गर्नु भित्र भित्रै खोक्रो पारिसके, उच्च शिर भएर के गर्नु भित्र भित्रै खोक्रो पारिसके, बाहिर हेर्दा सिङ्गो लाग्छ आधा उदी उतै पारिसके, बाहिर हेर्दा सिङ्गो लाग्छ आधा उदी उतै पारिसके।
आहा, आहा,
अब हामी त्यसै बस्नुहुन्न चुपचाप भएर, उठौँ सब नेपाली एकजुट भएर। यसपालिको बडा दसैँ यही प्रार्थना गर्दछु, यसपालिको बडा दसैँमा यही प्रार्थना गर्दछु, विदेशिनु कोही नपरोस् भगवान दुर्गा मातासँग यही माग्दछु, विदेशिनु कोही नपरोस् भगवान दुर्गा मातासँग यही माग्दछु।
आहा, आहा।
धन्यवाद।
हार्दिक आभार गुरुवर, यहाँलाई अत्यन्तै मिठो र अत्यन्तै देशभक्तिपूर्ण हामीलाई रचना सुनाउनु भयो। पक्कै पनि मलाई यसो लाग्छ यहाँ सुरक्षा क्षेत्रमा खटिनु भएको हो कि जस्तो पनि लागिरहेको छ देख्दाखेरि। र यो अत्यन्तै यो देशप्रेमपूर्ण रचनाका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हजुर हो सर, हो।
तपाईँहरू हुनुहुन्छ र नै हामी सुरक्षित ढङ्गले निदाउन पाइरहेका छौँ। यसर्थ प्रवासमा हुनुहुन्छ र पनि आफ्नो देशको अङ्कित झन्डाका लागि यहाँको शिर सधैँ उच्च बनाइराख्नका लागि, देशलाई अझ माथि पुर्याइरहनका लागि, देशको सार्वभौम सत्तालाई जोगाइरहनका लागि यहाँहरूको जुन कटिबद्ध भएर लागिरहनु भएको छ, मेरो सल्युट छ यहाँहरूलाई। र यति भन्दै तपाईँका यी प्रस्तुतिमा निकै मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्।
उक्त प्रतिक्रियालाई पर्दा पछाडि रहेर यहाँले हामीलाई सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा अभिलाषा सहित यति बेला यहाँलाई बिदा गर्न चाहन्छु।
म सबै गुरुहरूको नाम लिन त चाहिनँ, सबै गुरुहरूले मलाई जो प्रतिक्रिया राम्रो दिनुभएको छ, हार्दिक आभार छ गुरुहरूमा भन्दै म बिदा हुन चाहेँ। सन्ध्याकालीन नमन, गुड नाइट, शुभरात्रि।
हस्, शुभरात्रि। हुन्छ, बिदा हुनुहोला, आफै काट्नुहोला त्यतैबाट। र यति बेला हामीसँग दीपक खड्काजी हुनुहुन्थ्यो लेबनानबाट र हामी यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ जसले हामीलाई हेरिरहनु भएको छ। यति बेला तपाईँ हामीलाई हेरिरहनु भएको छ भने हुन्छ। हामीसँग भर्खर मात्रै दीपक खड्काजी जोडिनु भएको थियो र तपाईँ हामीलाई यति बेला हेर्दै हुनुहुन्छ भने समकालीन साहित्य समाजको आगरीमा हुनुहुन्छ र दिल होच्याएर तपाईँहरूलाई स्वागत गर्न प्रवासदेखि म सुशान्त परियार यति बेला उपस्थित भइरहेको छु। र यति बेला म जोड्न खोजिरहेको छु विमला चन्दजीलाई। मैले अघि पनि उद्घोष गरिसकेको थिएँ। विमलाजी पक्कै पनि हामीसँग जोडिने तर्खर गरिरहनु भएको छ। समकालीन साहित्य समाजको एक कुशल प्रस्तोता, त्यसै गरी समकालीन साहित्य समाजका अध्यक्ष पनि हुनुहुन्छ यहाँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्तै सशक्त लेख्नुहुन्छ, त्यस्तै कुशल कार्यक्रम प्रस्तोता पनि हो यहाँ। र मैले यति बेला विमला चन्दजीलाई कल गरिरहेको छु, कल आएन आएको जानकारी गराइदिनु होला। र यस पछाडि मैले दुर्गा छेत्रीजीलाई कल गर्नेछु, त्यसै गरी पवन कार्कीजीलाई पनि मैले कल गर्ने प्रयास गर्ने नै छु। र विमला चन्दजीले कल डिक्लाइन गर्नुभएको छ। र म यति बेला फेरि एकपटक एमपी पाण्डे सरलाई पनि जोड्ने प्रयत्न गर्दैछु। यहाँलाई कल आएन आएको जानकारी गराइदिनु होला र म यस पछाडि दुर्गा छेत्रीजीलाई कल गर्ने प्रयास गर्नेछु। र दुर्गा छेत्रीजी तयारी अवस्थामा रहिदिनु होला। तपाईँको मोबाइल चाहिँ तपाईँको रोटेट अवस्थामा हुनुपर्नेछ। र हामीसँग यति बेला एमपी पाण्डे गुरुवरको उपस्थिति रहिसकेको छ। हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गुरुवर।
हार्दिक नमन सर। तर अब एउटा पोसिबिलिटी मलाई बताइदिनु। अब म यहाँ रचना।
हजुर, अब हजुरले चाहिँ त्यो कमेन्ट बक्समा यसरी राख्नु भएको छ भने यसरी हेर्दाखेरि यहाँनिर यसरी यसरी क्लिक गर्नुभयो भने तपाईँको कमेन्ट बक्समा चाहिँ तपाईँको तलपट्टि हेरी यहाँनिर यो कमेन्ट देखाएको हुन्छ। यसरी यो एरोमा यहाँ तल यो कमेन्टमा यसरी क्लिक गर्नुहोस्। यसरी यसरी क्लिक गरिसके
ओके सर, अब धन्यवाद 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 धन्यवाद, भयो भयो।
हस्
अब पिन गरौँ।
हस् हुन्छ।
अब यसलाई पिन गर्ने काम चाहिँ गरौँ अनि म वाचन प्रक्रियामा अगाडि बढ्छु।
कृपया हुन्छ हाम्रो कृपया एडमिनज्यूहरू यो एमपी पाण्डे गुरुवरको यो चाहिँ एज हरि शीर्षकको कवितालाई पिन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। गुरु सुरु गरौँ, सुरु गरौँ।
नमन, धन्यवाद प्रस्तुताजी, भव्य प्रस्तुति भइरहेछ, धेरै खुसी लाग्यो।
आभार।
दोस्रो नम्बरमा समकालीन पेजप्रति आभार र तेस्रो तथा पहिलो नम्बरमा पुनः सम्पूर्ण स्रष्टा मनोहरप्रति रात्रिकालीन अभिवादन टक्र्याउँदै म मेरो कवितातिर अगाडि बढ्छु। जुन कविता हिजो अपुरो रहेको थियो, सबैले अपुरो रहेकोमा दुखेसो गरिराख्नु भएको थियो, त्यही कवितालाई पुनः पुरा गर्ने योजनामा छु। जदौ मेरो कविताको शीर्षक छ ए झरी, ए झरी, ए झरी, यति धेरै असहिष्णु किन छौ तिमी? ए झरी, यति धेरै असहिष्णु किन छौ तिमी? यति विघ्न आडम्बर किन छौ तिमी?
आहा
यति विघ्न आडम्बर किन छौ तिमी? जहिले जहिल्यै आफ्नै जिद्दी, जहिले जहिल्यै आफ्नै अडान, जहिले जहिल्यै आफ्नै स्वार्थ, जहिले जहिल्यै विपरीत लय।
आहा आहा आहा
ए झरी, जब जब सुखायाम आउँछ, ए झरी, जब जब सुखायाम आउँछ, तिमी मौन भइदिन्छौ, तिमी मौन भइदिन्छौ, चुपचाप भइदिन्छौ, सुतेको कुम्भकर्ण जस्तो।
आहा
कसरी सकेको,
आहा
कसरी सकेको यसरी टुलु टुलु हेरिरहन धरतीको रसिलो आँत सुक्खा खडेरीले काकाकुल भइरहँदा पनि म म म र म जस्तै तमाम आत्माहरूको घाँटी, म र म जस्तै तमाम आत्माहरूको घाँटी तिर्खाले प्याक प्याक भइरहँदा पनि अलिकति दयासम्म पनि लागेन तिमीलाई।
अलिकति दयासम्म पनि लागेन तिमीलाई, सुकेको पारिजात मुर्झाएका गुलाबहरूप्रति, सुकेको पारिजात मुर्झाएका गुलाबहरूप्रति अलिकति मायासम्म पनि लागेन तिमीलाई। रित्तो घैला बोकेर दोबाटो कुरिरहेको 21औं शताब्दीको पूर्ववत लैला मजनु। वाह वाह क्या मिठो निर्दयता तिम्रो, वाह क्या मिठो निर्दयता तिम्रो। भरे फेरि भरे फेरि दर्किन्छौ, नाइ नाइ भयो भयो अब त पुग्यो भनिरहँदा पनि भरे फेरि दर्किन्छौ, नाइ नाइ भयो भयो अब त पुग्यो भनिरहँदा पनि बर्सातको बोझिलो जस्केलाबाट फुसको छानोले बेरिएको गरिबी रुझाउन, फुसको छानोले बेरिएको गरिबी रुझाउन, दुःख सुख जलेको चुलो निभाउन, बाढी पहिरोको रौद्र रूप धारण गरेर रगत पसिना जोडेर तोबेको बाला बगाउन, सौपी बन्दगी तिरेर गोडमेल गरेका टाला बगाउन, गरिब निमुखाकै छत पुर्न, भोका नाङ्गाकै ओत खोस्न, हुने खानेहरूको त चप्पल पनि भिज्दैन,
क्या बात, क्या बात, क्या बात। आहा, कस्तो गजब, वाह,
हुने खानेहरूको त चप्पलसम्म भिज्दैन, छस्स छोएर भाग्छौ उचा इमारतहरू, छस्स छोएर भाग्छौ उचा इमारतहरू बडेमानका नालीहरूमा। ए झरी, ए झरी, यति असहिष्णु किन छौ तिमी, यति विघ्न आडम्बर किन छौ तिमी? जुनी जुनी सँगै जिउने मर्ने कसम खाएर अजम्मरी माया गाँसेकी प्रियाले थोरै अघि पछि भएको न्युमा बीच बाटोमा पाइला मोडे जस्तो, बाचा बन्धन तोडे जस्तो, कतिन्जेल चल्छ कोनी, कतिन्जेल चल्छ कोनी मनै राज्य हुँ भन्ने सरकारी पारा, कतिन्जेल चल्छ कोनी मनै राज्य हुँ भन्ने सरकारी पारा, म जे चाहन्छु त्यही त्यही हुनुपर्छ भन्ने अहङ्कारी चाला, प्रिय प्रिय मनहरूकै पेरमिल गला रेटेर।
क्या बात।
हिजो यहीँनिर अड्केको थिएँ। प्रिय प्रिय मनहरूकै प्रेमिल गला रेटेर आफ्नो अन्त्यको कारण आफै बनेका हिटलरहरू जस्तो, प्रिय मनहरूकै प्रेमिल गला रेटेर आफ्नो अन्त्यको कारण आफै बनेका हिटलरहरू जस्तो, स्वार्थहरू जस्तो, अझ भनौँ कोत पर्वमा बगेको रगतको झरी जस्तो, अझ भनौँ कोत पर्वमा बगेको रगतको झरी जस्तो, अन्तमा उनको यादमा पल पल हर पल रसाइरहने आफ्नै
जोर जस्तो।
एक जोर आँखा जस्तो, अन्तमा उनको यादमा पल पल हर पल रसाइरहने आफ्नै एक जोर आँखा जस्तो। ए झरी, यति धेरै असहिष्णु किन छौ तिमी, यति विघ्न आडम्बर किन छौ तिमी? ए झरी, ए झरी। जदौ।
ए झरी यति धेरै असहिष्णु किन छौ तिमी, यति विघ्न आडम्बर किन छौ तिमी, ए झरी, ए झरी। अत्यन्तै सशक्त, समसामयिक र हृदयलाई कम्पन बनाउने खालको यो रचनाका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ गुरुवर यहाँलाई। र यहाँको यो रचनामा अत्यन्तै मिठा प्रतिक्रियाहरू आइरहेका छन्।
धन्यवाद सर।
ती प्रतिक्रियाहरू यहाँले पर्दा पछाडि रहेर पनि सम्बोधन गर्नुहुनेछ भन्दै यति बेला म यहाँलाई बिदा पनि गर्न चाहन्छु। आफ्ना केही शब्द छन् भने राखिदिनुका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद। पुनः पनि पहिलो प्राथमिकतामा तपाईँ मलाई सम्झेर जोडिदिनु भएकोमा हार्दिक कृतज्ञता जाहेर गरेँ। समकालीन पेजको उत्तरोत्तर प्रगतिको कामना गरेँ। सम्पूर्ण स्रष्टा मनहरूप्रति मलाई क्रिया प्रतिक्रिया दिएर हौस्याइदिनु भएकोमा, मलाई लेख्न जाँगर र उत्साह थपिदिनु भएकोमा उहाँहरूप्रति हृदयदेखि नै नमन गरेँ, कृतज्ञता जाहेर गरेँ। भव्य बसाइ भइरहेको छ, निरन्तरताको कामना गर्दै फेरि फेरिका बसाइहरू अझ सशक्त हुन् भन्ने कामना गर्दै यति बेला छुट्टिन्छु। जदौ।
हस्, जदौ। अत्यन्तै सशक्त ए झरी शीर्षकको यो कविता राखेर बिदा भइसक्नु भएको थियो एमपी पाण्डे गुरुवर। यति बेला तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू समकालीन साहित्य समाजको आँगनीमा हुनुहुन्छ र हृदय बिछ्याएर स्वागत गर्नका निमित्त सुसन परियार विसर्जन म उपस्थित भइरहेको छु। र यति बेला मैले यहाँनिर रिक्वेस्ट देखिरहेको छु दुर्गा छेत्रीजी, यहाँलाई मैले स्वागत गर्ने ध्यानमा लागि नै रहेको छु र यति बेला मैले यहाँलाई कल पनि गरिरहेको छु, कल आएन आएको जानकारी गराउनुहोला। र तपाईँहरू यति बेला हामीलाई हेरिरहनु भएको छ भने समकालीन साहित्य समाजको आँगनीमा हामी छौँ र हामीसँग यति बेला दुर्गा छेत्री गुरुवर जोडिसक्नु भएको छ। म यहाँसँग अत्यन्तै जोडिएर यहाँसँग कुरा पनि निकै गर्न चाहेको हुँ लामो समयदेखि। आज यहाँसँग प्रत्यक्ष म यहाँको आवाज सुन्ने र यहाँलाई देख्ने अवसर मिलेको छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु गुरुवर।
कार्यक्रम प्रस्तोता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको स्वीकार गरिदिनु होला।
हुन्छ गुरुवर, यहाँको रचनासहित अगाडि बढौँ।
मैले अब यहाँबाट म्युट गर्न मिल्दो रहेनछ क्या, रोटेट अप्सनमा मैले झारेको थिएँ।
यसो गर्नुहोस् गुरुवर, यसरी यसरी हेर्दाखेरि तपाईँको यो छेउमा, यहाँ छेउमा चाहिँ यसरी क्लिक गर्नुहोस् तपाईँको यहाँनिर भिडियोमा, र यहाँ तलपट्टि कमेन्ट देखाएको हुन्छ।
मैले आफूले यहाँ डोन अनि डोन आयो, डोनमा गर्दाखेरि आउँछ रचना, आएन, ठिकै छ।
हजुर यसरी
मैले जो रचना हजुर
हो, यसरी चाहिँ तपाईँले क्लिक गरे पछाडि यसरी तपाईँको देखाएको हुन्छ। अनि यसरी क्लिक गर्नुभयो भने यो कमेन्ट्समा क्लिक गर्नुहोस् तलपट्टि, यहाँनिर तलपट्टि कमेन्ट हुन्छ। यसरी तपाईँले हाम्रो भिडियोमा क्लिक गरे पछाडि र यो कमेन्ट यहाँनिर कमेन्ट हुन्छ, यो कमेन्टमा क्लिक गर्नुभयो भने तपाईँको कमेन्ट हेर्नु मिल्छ यसमा। र अनि तपाईँको कमेन्टमा चाहिँ तपाईँले गए पछाडि तपाईँको रचना देख्नुहुन्छ। र म एडमिनज्यूहरूलाई आग्रह गर्न चाहन्छु, कृपया उहाँको दुर्गा छेत्रीजीको यो कवितालाई पिन गरिदिनु होला। अगाडि बढौँ गुरुवर, भेट्नुभयो कविता?
यदि त्यस्तो भएन भने मैले जे कविता लिएर आएको थिएँ त्यो भएन भने मैले अरू जान्दैन, मैले नत्र यतै विक्रीडित छन्दको कविता लिएर आएको थिएँ। अहिले रोटेड अप्सनमा मेरो कमी कमजोरी मैले नजान्नुको, म एउटा अनपढ भएको नाताले यहाँ नजानेको हुनाले क्षमा माग्दै अर्को कवितातर्फ बाटो मोडेँ र मेरो कविता वाचन गर्ने
हस् हस्, सुरु गरौँ गुरुवर, सुरु गरौँ।
मैले यो कविता 100% मेरो यथार्थ जिन्दगीमा आधारित छ। कसैको जीवनसँग मेल खान गएर चोट पर्न गएमा क्षमा माग्दै मेरो गजल वाचन गर्दछु। मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। मेरो पनि सिलाएको जीवन थियो अलिकति, मेरो पनि सिलाएको जीवन थियो अलिकति, झिरमा उनी सुकाएको बचपन थियो अलिकति।
हस्, सुरु गरौँ।
मेरो पनि सिलाएको जीवन थियो अलिकति, झिरमा सुकाएको बचपन थियो अलिकति। दुःख
आहा
गर्ने, दुःख पर्दा प्रहार घाती रहेछ मानव जगत, दुःख पर्दा प्रहार घाती रहेछ मानव जगत, आफन्तलाई सुनाउने गन्धन थियो अलिकति, झिरमा उनी सुकाएको बचपन थियो अलिकति।
आहा
कालकोठीको मौनताले एकलव्य म बनेको छु।
आहा
हजुर, कालकोठीको मौनताले एकलव्य म बनेको छु।
एकलव्य म बनेको छु कालकोठीको मौनताले, कालकोठीको मौनताले एकलव्य म बनेको छु। गहभरि आँसु साँच्ने नयन थियो अलिकति, आफन्तलाई सुनाउने गन्थन थियो अलिकति।
आहा,
कृत्रिम हाँसो देखाएर, कृत्रिम हाँसो देखाएर बाँचे आज यहाँसम्म, कृत्रिम हाँसो देखाएर बाँचे आज यहाँसम्म।
क्या बात।
देखाउनै पर्ने मेरो रोदन थियो अलिकति, गहभरि आँसु साँच्ने नयन थियो अलिकति।
आहा,
मेरो मृत्यु जहाँ होला, म लामो समयदेखि बिरामी छु, सधैँ हस्पिटल हिँड्नुपर्छ। मेरो मृत्यु जहाँ होला घरमा ल्याइदेऊ लास बिन्ती, मेरो मृत्यु जहाँ होला घरमा ल्याइदेऊ लास बिन्ती।
हो,
मखमली फुल्ने मेरो आँगन थियो अलिकति, देखाउनै पर्ने मेरो रुदन थियो अलिकति।
आहा, कस्तो मिठो।
मेरो पनि सिलाएको जीवन थियो अलिकति, झिरमाउनी सुकाएको बचपन थियो अलिकति, झिरमाउनी सुकाएको बचपन थियो अलिकति अलिकति। धन्यवाद।
त्यो मेरो मृत्यु जहाँ होला लास ल्याइदेऊ घरमा भन्ने एकलाई एकपटक फेरि दोहोऱ्याउन गुरुवर।
मेरो मृत्यु जहाँ होला घरमा, मेरो मृत्यु जहाँ होला घरमा ल्याइदेऊ लास बिन्ती, मेरो मृत्यु जहाँ होला घरमा ल्याइदेऊ लास बिन्ती।
आहा,
मखमली फुल्ने मेरो आँगन थियो अलिकति, मखमली फुल्ने मेरो आँगन थियो अलिकति, झिरमा सुकाएको थियो अलिकति।
मखमली फुल्ने मेरो। अत्यन्तै यो मर्मस्पर्शी रचना सिर्जनाका लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। दुर्गा गुरुवर, यहाँको सधैँ हामीले माया, यहाँको सधैँ यो साथ पाइरहेका छौँ। आफै शारीरिक रूपमा यति बेला कमजोर हुनुहुन्छ र पनि साहित्यप्रतिको यहाँको लगाव देखेर साँच्चीकै तपाईँलाई सल्युट गर्न मन लाग्छ। यहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु र दुर्गा छेत्रीजी, यहाँसँग म निकै लामो समयपछि योसँग जोडिन पनि खोजिरहेको थिएँ। म आज कमेन्ट बक्सबाट यहाँलाई चाहिँ पक्कै पनि सर्च गर्नेछु र यहाँसँग मेरो व्यक्तिगत रूपमा यहाँसँग म जोडिन चाहिरहेको छु लामो समयदेखि र यहाँलाई सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु। र सँगै अत्यन्तै यो मर्मस्पर्शी कवितामा, यो सृजनामा धेरै सर्जकहरूले अत्यन्तै सुशोभित प्रतिक्रियाहरू जनाइरहनु भएको छ। यहाँले पनि आफ्नो केही शब्द राख्दै म यति बेला यहाँबाट बिदा हुन चाहन्छु, यहाँलाई बिदा गर्न चाहन्छु र पृष्ठभूमिमा रहेर पनि यहाँले हामीलाई सपोर्ट गरिरहनुहुन्छ भन्ने विश्वास छ।
यहाँ उपस्थित हुनुभएकाले मेरो रचना सुन्दा कतिले प्राय मेरो निराशाजनक रचना हुन्छ, उहाँहरूलाई थोरै चोट गर्न पर्न गयो, उहाँहरूलाई थोरै रमाइलो दिँदै, कसैले मेरो दिल दुखाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्, हितैषी सङ्गीले रुवाएर जान्छन्, फकाएर लान्छन्, नदी खेल्न पौडी फकाएर लान्छन्, नदी खेल्न पौडी, खोजी दह गहिरो डुबाएर जान्छन्, कसैले मेरो दिल दुखाएर जान्छन्। यो मेरो रचना धेरै लामो छ, तर मनोरञ्जन लागि मात्रै थोरै दिएँ, किनकि चोट पारेको हुनाले मनोरञ्जन दिन्छु भनेर। मेरो रचनामा राम्रो नराम्रो जस्तो सुकै प्रतिक्रिया आए पनि त्यसलाई मैले आशीर्वाद सम्झेर ग्रहण गर्नेछु र हजुरको वाचन शैलीले दिन दुई गुणा रात चौगुणा फड्को मारोस् कामना गर्दछु र सम्पूर्णको पल मेरो जस्तो सम्पूर्णको पल शुभ रहोस् कामना गर्दै फेरि अर्को पल्ट भेट्ने बाचा गर्दै अहिले यहाँबाट ओझेलिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद गुरुवर, यहाँलाई म बिदा हुन गर्न चाहन्छु। यति बेला हामीसँग दुर्गा छेत्रीजी हुनुहुन्थ्यो र यति बेला मैले फेरि यहाँ कल अप्सन आइरहेको छ। मैले देखिरहेको छु धेरै सदस्यहरू हामीसँग हुनुहुन्छ र मैले जतिलाई सक्छु त्यतिलाई यहाँलाई जोड्ने आज प्रयास गरि नै रहेको छु। मैले यति बेला खेम खनाल गुरुवर यहाँलाई जोड्न खोजिरहेको छु, तपाईँ हामीसँग सँगै हुनुहुन्छ भने। मैले सुरज घिमिरे दीपशिखाजीलाई देखिरहेको छु।
यदि मिल्छ भने कृपया हामीलाई रिक्वेस्ट गर्नुहोला। मैले चाहिँ सुरज घिमिरे दीपशिखाजीलाई देखिरहेको थिएँ, केही समय अगाडि उहाँले आवाज गरिरहनु भएको थियो। त्यसै गरी दीपक खड्काले साँच्चीकै बबाल गजल दुर्गा छेत्री सरको भन्नुभएको छ। पाण्डेजीले वाह वाह भन्नुभएको। गुरुवर नमन यहाँलाई।
हजुर नमस्कार सर, नमस्कार। आज केही बेरदेखि हेर्दै थिएँ, नयाँ प्रस्तोता हुनुहुँदो रहेछ भन्दै हेरिरहेको थिएँ। आज पनि जोडिन पाइयो यो कार्यक्रममा, खुसी लागेको छ सर।
धन्यवाद खेम गुरु यहाँलाई। मैले लामो समय पुऱ्याएको थिएँ, प्राविधिक कारणले गर्दा यति हुँदै गर्दाखेरि पनि यहाँको उपस्थिति रहेको छ, उहाँलाई म आफ्नो रचनाका लागि आग्रह गर्न चाहन्छु।
हजुर, म अलिकति थोरै समय लिएँ, म यहाँ रचना खोज्दैछु। हजुर भेटेँ। सम्पूर्ण उपस्थित हुनुहुने यहाँ साहित्यिक सर्जक कविज्यूहरू, स्रष्टाहरू सम्पूर्णमा साहित्यिक अभिवादन गर्न चाहन्छु। प्रस्तोता सर लगायत सबैमा न्यानो अभिवादन गर्दै आज एउटा मालिनी छन्दको कविता लिएर आएको छु। यसको शीर्षक घामको रात छैन, घाममा राप छैन। यो शीर्षकको कविता यो अलिकति
कस्तो कस्तो खालको बिम्ब बोकिरहेको छ शीर्षकले पनि। हस्, सुरु गरौँ गुरु।
शीर्षकमा जाडो याम सुरु भएको छ, त्यसकै विषय राखेर अलिकति मैले कोर्न कोसिस गरेको छु। घाममा राप छैन, यसरी सुरु हुन्छ कविता। अलि अलि गरी आयो हेर ठन्डा बढेर, अलि अलि गरी आयो हेर ठन्डा बढेर, लुगो लुगो हुन थाल्यो छैन तातो घटेर। सिरिरी सिरिरी हावा शीत झार्दै बन्छ, तप तप गरी पानी धेर आइरहन्छ, तप तप गरी पानी धेर आइरहन्छ। पवनसित डराई पल्लवी झर्न थाले, पवनसित डराई पल्लवी झर्न थाले, ल ल अघि बढ्ने अङ्कुर मर्न थाले। वन पनि कति नाङ्गा छैन पत्ता उडेर, सरर सरर गर्दै जान्छ टाढा गुडेर। शिखर कति उजाडी हेर बन्दैछ नाङ्गो, पाखा देखिँदै गो उदाङ्ग। दिन कति छ चिसो वृक्ष बढ्नै बढेन, घुमी घुमी झुमी झुमी फल फल्ने फुल फुल्नै सकेन, झुमी झुमी फल फल्ने फुल फुल्नै सकेन। थर थर गरी घुम्ने पालुवा सीताए, रनबन सब नाङ्ग बस्दछन् ती लजाए। जुरुमुरु गरी बढ्ने कोपिला ठप्प नै छन्, सबतिर अति चिसो शीत बढ्दैछ झन्झन, सबतिर अति चिसो शीत बढ्दैछ झन्झन। जलथल सब हेर्दा हिम वर्षा भरिन्छ, वरपर घर गाउँ हिँड्न गाह्रो बनिन्छ। पतझड लहरायो नाङ्गियो छैन ताजा, समय कति घुमेको धेर गर्दैछ बाधा, समय कति घुमेको धेर गर्दैछ बाधा। भुसुसु भुसुसु गर्दै मेघले छाड्छ पानी, भुसुसु भुसुसु गर्दै मेघले छाड्छ पानी, घरिघरि अझ गाह्रो हुन्छ धेरै बिहानी। गगन पनि छ कालो घाममा राप छैन, गगन पनि छ कालो घाममा राप छैन, भुवनभर कसैमा हिँड्न चाह छैन, गगनभर कसैमा हिँड्नलाई चाह छैन, घाममा राप छैन। हस् त सर, धन्यवाद।
हस्, धन्यवाद खेम खनाल गुरु। यो घाममा ताप छैन शीर्षकको यो सशक्त कविता सुनाउनु भयो। यहाँको यो गरिमामय उपस्थितिको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ। यहाँको उपस्थितिले हामी अत्यन्तै हौसिएका छौँ। आगामी दिनमा पनि यहाँको सहयोग र समर्थन रहिरहनेछ भन्ने विश्वास राख्दै अत्यन्तै मिठा प्रतिक्रियाहरू आइरहेका छन् यहाँको सिर्जनामाथि।
यहाँले उक्त सिर्जनाहरूमाथि आफ्नो उपस्थिति जनाइरहनुहुन्छ भन्ने
हस् त सर, धन्यवाद, यहाँले जोड दिनुभयो, आभारी रहेँ। र मेलाई जसले हेरेर सुनेर प्रतिक्रिया दिएर साथ सहयोग पुर्याइरहनु भएको छ उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै बिदा हुन चाहेँ। हस् सर, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई र हामी हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ र बिदा पनि गर्न चाहन्छौँ। हुन्छ, यहाँले काट्नु होला आफै। र हामी लगभग लगभग अन्त्यमा छौँ र यति बेला समकालीन साहित्य समाजको पटाङ्गिनीमा म सुसन परियार विसर्जन हृदय ओछ्याएर यहाँलाई स्वागत गरिरहेको थिएँ र हामी कार्यक्रमको अन्त्यमा छौँ र यति बेलासम्म हामीलाई हेरिदिनु भयो यहाँहरू सम्पूर्णप्रति म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज पहिलो दिन आएको थिएँ, केही त्रुटिहरू केही कमजोरीहरू भएका होलान्, कतिपय यहाँहरूका रचना कतिपय यहाँहरूका कमेन्टहरूलाई मैले पढ्न सकिनँ होला, यसका लागि म हार्दिक मनदेखि नै माफी चाहन्छु र आगामी दिनमा म पक्कै पनि यसलाई सुधार्ने प्रयास गर्ने नै छु। आज सुरुमा केही गडबडी पनि आयो, म समकालीन परिवारप्रति माफी माग्न चाहन्छु र आगामी दिनमा यहाँहरूका यस्तै सुझावहरू, यहाँहरूका यस्तै मार्गनिर्देशनले म अझै आफूलाई निखारिँदै, अझ आफूलाई सुसज्जित बनाउँदै, अझ कार्यक्रमलाई अझ गुणस्तरीय बनाउँदै अगाडि बढ्नका लागि उत्प्रेरित हुनेछु भन्दै आजको कार्यक्रमबाट म अन्तिममा एउटा मेरो आफ्नो गजल गायन थोरै सुनाएर बिदा हुने अनुमति चाहन्छु। दुई शेर मात्रै गाउँछु म, अलिकति घाँटी पनि बसिरहेको छ। आँसु झरेर हो साथी दुःख परेर हो, आँसु झरेर हो साथी दुःख परेर हो, रुन परेको मलाई त तिमीले गरेर हो, रुन परेको मलाई त तिमीले गरेर हो भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि यहाँहरूले समकालीन साहित्य समाज परिवारलाई यसरी नै माया गरिदिनुहुनेछ, यसरी नै साथ सहयोग र हौसला दिनुहुनेछ भन्ने आशा अभिलाषा सहित आजलाई बिदा हुन चाहन्छु। धेरैजना सर्जक, धेरैजना समकालीन साहित्य समाजका अभियन्ताहरूले यहाँनिर चाहिँ प्रतिक्रिया दिइरहनु भएको छ, साथ दिनुभयो र यतिन्जेलसम्म मलाई साथ दिनुहुने सम्पूर्ण एडमिनज्यूहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद। जय साहित्य, जय देश।